हेलो एभ्रिवान, आजको भिडियो विशेष समसामायिकसँग सम्बन्धित रहेको छ, जुन चाहिँ हरेक लोकसभातिर लगाउन सकिन्छ, काम लगाउन खालको रहेको छ। खरिदार होस् या सुब्बा होस् या असै होस्, प्रहरीसँग सम्बन्धित होस् या कुनै पनि लोकसभाले सोध्न सकिने सम्भावना जस्तो यो भिडियो उपयुक्त रहेको छ। हामी जान्छौँ क्वेसन नम्बर 1तिर। हिमाली जीवन तथा हिमाली वातावरणको बारेमा फिल्महरूको उत्सव इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल कहिलेदेखि सुरु भएको हो भनेर भनिएको छ। अप्सन तपाईँ हेर्न सक्नुहुन्छ 2002 र 2006 र 2000 र 2004। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ 2000देखि। त्यस्तै हामी जान्छौँ क्वेसन नम्बर तपाईँको 2तिर। 2मा रहेको छ भर्चुअल मुद्राको सुरुवात कुन देशका नागरिकले गरेका हुन् भनेर भनिएको छ। अप्सनमा रहेको छ तपाईँको दक्षिण कोरिया र option B Japan, C Germany र डी फ्रान्स। यसको उत्तर भन्ने भने हाम्रो बी हुन्छ जापान। जान्छौँ तपाईँको क्वेसन नम्बर 3तिर। क्वेसन नम्बर 3मा रहेको छ तपाईँको नेपालमा प्रथम टेस्ट ट्युब बेबी ओम मणि तामाङको जन्म कहिले भएको हो भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी 2061 फागुन 20 र 2063 फागुन 20 र 2060 फागुन 20 र 2062 फागुन 20। यसको उत्तर भन्ने भने हाम्रो सही उत्तर हुन्छ हाम्रो ए हुन्छ 2061 फागुन 20। जान्छौँ प्रश्न नम्बर 4तिर। प्रश्न नम्बर 4मा रहेको छ हाम्रो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर कुन पार्टी बन्यो भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी राष्ट्रिय जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी र समाजवादी जनता पार्टी र समाजवादी पार्टी भनेर भनिएको छ। अप्सन बी हुन्छ हाम्रो जनता समाजवादी पार्टी, यसको सही उत्तर। जान्छौँ प्रश्न नम्बर हामी 5तिर। प्रश्न नम्बर 5मा रहेको छ नेपाल सरकारले हरेक वर्षको कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको छ भनेर भनिएको छ। अप्सन ए रहेको छ जेठ 6 र अप्सन बी साउन 16 र अप्सन सी वैशाख 16 र अप्सन डी असार 16। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ जेठ 16। जान्छु प्रश्न नम्बर हामी 6तिर। प्रश्न नम्बर 6मा रहेको छ बागमती सफाई अभियान कहिलेबाट सुरु भएको हो भनेर भनिएको छ। अप्सन ए रहेको छ हाम्रो 2070 भदौ 4, अप्सन बी 2070 साउन 4 र अप्सन सीमा 2070 असार 4 र अप्सन 2070 जेठ 4। यसको सही उत्तर हुन्छ हाम्रो 2070 जेठ 4, अप्सन डी। जान्छु प्रश्न नम्बर 7तिर। केन्द्र सङ्घमा मन्त्रालयको सङ्ख्या कति छ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी। अप्सन ए 19 अनि 20 अनि 21 र 22 रहेको छ। यसको सही उत्तर भन्ने भने अप्सन डी हुन्छ 22। जान्छौँ हामी प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8मा रहेको छ विगत सम्बन्ध 2078 हुने राष्ट्रिय जनगणनाको नारा निम्नमध्ये कुन निर्धारण गरिएको छ भनेर भनिएको छ। 2078को जनगणना कुन हो भनेर भनिएको छ। यसको अर्थ यस सही उत्तर सरी अप्सन हेर्छौँ हामी पहिला। अप्सन रहेको छ मेरो जनगणना सफल बनाउँछु, कोही नछुटौ कोही नदोहोर्याउ, मेरो गणना मेरो सहभागिता, जनगणना राष्ट्रको विकास आधार भनेर विकासको आधार भनेर भनिएको छ। अप्सन सी सही उत्तर हुन्छ मेरो जनगणना मेरो सहभागिता। यसको अप्सन बीमा रहेको छ केही नछुटौ र कोही नदोहोर्याउ भन्ने यो चाहिँ के हुन्छ भन्दाखेरि विगत सम्म 2068 अनुसार रहेको छ। अप्सन बी हाम्रो राइट उत्तर हुन्छ 2068 अनुसार। तर यस प्रश्नको उत्तर सही भन्नु भने अप्सन सी हुन्छ। जान्छौँ प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9मा रहेको छ अब्राहम लिङ्कन संयुक्त राष्ट्र अमेरिका युएसएमा कतिौँ राष्ट्रपति हुन् भनेर भनिएको छ। अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरू। अप्सन एमा 14औँ र 10औँ र 12औँ र 16औँ रहेको छ। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन डी हुन्छ 16औँ। जान्छु प्रश्न नम्बर हामी 10तिर। प्रश्न नम्बर 10मा रहेको छ डकवर्थ लेविस तलका मध्ये कुन खेलसँग सम्बन्धित छ भनेर भनिएको छ। यसको अप्सन हेर्ने भने भलिबल, बास्केटबल र अप्सन सी हकी र अप्सन डी क्रिकेट। यसको सही उत्तर भन्नु भने अप्सन डी हुन्छ क्रिकेट। जान्छु प्रश्न नम्बर 11तिर। गौतम बुद्धको जन्म कहिले भएको थियो भनेर भनिएको छ। अप्सन 2000 ईसापूर्व 547, ईसापूर्व 557 र अप्सन सीमा रहेको छ ईसापूर्व 553 र अप्सन डीमा रहेको छ ईसापूर्व 563। यसको सही उत्तर भन्नु भने अप्सन डी हुन्छ 563। जान्छु प्रश्न नम्बर 12तिर। प्रश्न नम्बर 12मा रहेको छ आर्थिक वर्ष 2076-77 बजेट वक्तव्यमा राजपत्र अङ्कित कर्मचारीको तलब कति प्रतिशत बढाइएको छ भनेर भनिएको छ। यसको अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरू, 18, 20, 15 र 17। यसको उत्तर भन्नु भने अप्सन ए हुन्छ 18%। जान्छौँ हामी प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13मा रहेको छ इम्जा हिमताल कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी, सोलुखुम्बु र अप्सन बी मुस्ताङ र अप्सन सी दोलखा र अप्सन डी मनाङ। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन ए हुन्छ Manang, sorry Solukhumbu. Option question number 14तिर जान्छौँ। 14मा रहेको छ ब्ल्याक होलको तस्बिर सर्वप्रथम कहिले सार्वजनिक भएको थियो भनेर भनिएको छ। यसको अप्सनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, 2011 अनि 20 मे 20 र 2011 अप्रिल सरी 2019 मे 20 र 2019 अप्रिल 10 र 2019 अप्रिल 30 र 2019 मे 10 रहेको छ। यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ 2019 अप्रिल 10। जान्छौँ प्रश्न नम्बर हामी 15तिर। प्रश्न नम्बर 15मा रहेको छ तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालियो भनेर भनिएको छ। अप्सन ए रहेको छ 2066 फागुन 1 र अप्सन बी रहेको 66 मङ्सिर 1 र अप्सन सी 66 साउन 1 र अप्सन डी 2066 वैशाख 1। यसको सही उत्तर भन्नु भने अप्सन हाम्रो बी हुन्छ 2066 मङ्सिर 1। जान्छौँ प्रश्न नम्बर हामी 16तिर। प्रश्न नम्बर 16मा रहेको छ इनबार INBAR केसँग सम्बन्धित छ भनेर भनिएको छ। तपाईँहरू अप्सन यहाँ हेर्न सक्नुहुन्छ, बाँस र बेतबास भनेर भनिएको छ, धान, काठ र कपास। यसको उत्तर हुन्छ हाम्रो ए हुन्छ बाँस र बेतबास। जान्छौँ प्रश्न नम्बर 17तिर। प्रश्न नम्बर 17मा रहेको छ 13औं सागमा सबैभन्दा कम खेलाडी कुन देशका सहभागी भएका थिए भनेर भनिएको छ। तपाईँहरू अप्सन यहाँ हेर्न सक्नुहुन्छ। यसको सही उत्तर भन्ने भने हाम्रो सी हुन्छ भुटान। जान्छौँ प्रश्न नम्बर हामी 18तिर। 18मा रहेको छ नेपालले सबैभन्दा पछि निम्नमध्ये कुन देशसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ भनेर भनिएको छ। यसको अप्सन हेर्छु। अप्सन एमा रहेको छ लाओस र अप्सन बी अस्ट्रेलिया र अप्सन सी कम्बोडिया र अप्सन डी भियतनाम भनेर भनिएको छ। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ अस्ट्रेलिया। जान्छौँ प्रश्न नम्बर हामी 19तिर। प्रश्न नम्बर 19मा भनेको भने हाम्रो सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थल निम्नमध्ये कुन देशमा पर्दछ भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ श्रीलङ्का, थाइल्यान्ड, म्यानमार र भारत। यसको उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ थाइल्यान्ड। जान्छ प्रश्न नम्बर 20तिर। प्रश्न नम्बर 20मा रहेको छ बारुदी सुरुङमुक्त प्रथम एसियाली मुलुक कुन हो भनेर भनिएको छ। Option A Nepal, option B चीन, पाकिस्तान र भारत। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ नेपाल हुन्छ। प्रश्न नम्बर जान्छौँ हामी 21तिर। प्रश्न नम्बर 21मा रहेको छ नेपालले सर्वप्रथम कुन देशसँग श्रम सम्झौता गरेको हो भनेर भनिएको छ। अप्सन ए साउदी अरब र कतार, कुवैत र मलेसिया। यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ कतार। जान्छौँ हामी प्रश्न नम्बर 22तिर। प्रश्न नम्बर 22मा रहेको छ रामनाथ कोविन्द भारतका कति राष्ट्रपति हुन् भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी। अप्सन ए रहेको छ 15 र 14 र 13 र 12, 12, 13, 14, 15। यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ हाम्रो 14। जान्छौँ प्रश्न नम्बर हामी 23तिर। 23मा रहेको छ सरी यसमा एउटा फेरि भनेको छ राजेन्द्र प्रसाद भारतको पहिलो राष्ट्रपति हुन् भनेर पहिले के भन्छ हामीलाई जान्नुपर्ने हुन्छ। राजेन्द्र प्रसाद भारतका पहिलो राष्ट्रपति हुन् भनेर बुझ्छौँ हामी। जान्छौँ हामी प्रश्न नम्बर 23तिर। दास क्यापिटल पुस्तकका लेखक को हुन् भनेर भनिएको छ। यहाँ तपाईँहरू अप्सन हेर्न सक्नुहुन्छ। यसको सही उत्तर भन्ने भने कार्ल मार्क्स भनेर भन्छ। जान्छु प्रश्न नम्बर 24तिर। निम्नमध्ये कुन राष्ट्रिय मान्यता प्राप्त पार्टी होइन भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ र अप्सन हेरिसकेपछि तपाईँहरू एकछिन मनन गर्नुहोला र यसको सही उत्तर भन्नु भने हाम्रो बी हुन्छ सबै होइनन्। जान्छु प्रश्न नम्बर 25तिर। 25मा रहेको छ एक्सन फर पिस किपिङ निम्नमध्ये कसले सञ्चालन गरेको कार्यक्रम हो भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्नुहोला र मनन गर्नुहोला। यसको सही उत्तर भन्यो भने तपाईँको अप्सन बी हुन जान्छ, एन्टोनियो गुटेरेस। जान्छौँ हामी प्रश्न नम्बर 26तिर। प्रश्न नम्बर 26 भनेको छ कोप 25 केसँग सम्बन्धित छ भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन ए, बी, सी र डीसँग हेर्न सक्नुहुन्छ र यसको सही उत्तर भन्यो भने हाम्रो बी हुन्छ। सन् 2019मा जलवायु परिवर्तन सम्बन्धी स्पेनको मद्रिड सहरमा भएको विश्व सम्मेलन भनेर बुझ्छौँ। जान्छौँ प्रश्न नम्बर 27तिर। 27मा रहेको छ सन् 2019मा प्रकाशित ग्लोबल पिस इन्डेक्समा नेपाल कति स्थानमा छ भनेर भनिएको छ। अप्सन हेर्न सक्नुहुन्छ 78, 75, 76, 77। यसको सही उत्तर भन्नु भने अप्सन सी हुन्छ हाम्रो 76। जान्छौँ 28 नम्बरतिर। 28मा रहेको छ मङ्गल ग्रहमा पानीको खोजीमा संलग्न वैज्ञानिक को हुन्? Option A Shailendra Ojha, option B Ganeshman Sikeman, option C Vikas Parajuli, option D Kumud Dhital. यसो उत्तर भन्नु भने अप्सन ए हुन्छ लुजेन्द्र ओझा। जान्छौँ प्रश्न नम्बर हामी 29तिर। 29मा रहेको छ नेपालको कुन हिमाललाई Matterhorn of the Himalaya उपनामले चिनिन्छ भनेर भनिएको छ। तपाईँ यहाँ के भन्छ अप्सन हेर्न सक्नुहुन्छ। यस अप्सनमध्ये यसको करेक्ट एन्सर भन्नु भने हाम्रो अप्सन डी हुन्छ, आमा दबलम भनेर भन्नु रहेछ। हामी जान्छौँ प्रश्न नम्बर 30तिर। प्रश्न नम्बर 30मा रहेको छ अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ जुन 21, त्यस्तै जनवरी 15, मार्च 7 र मे 21। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ जुन 21। जान्छौँ प्रश्न नम्बर हामी 31तिर। 31 जानुभन्दा पहिला एउटा कुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सन् 2015 जुन 21मा पहिलो पटक अन्तर्राष्ट्रिय योग दिवस मनाएको हो भनेर हामी बुझ्नु पर्यो है त। कहिलेकाहीँ सोधिन्छ अन्तर्राष्ट्रिय योग दिवस कहिलेदेखि मनाउन थालेको हो भन्दाखेरि 2015 सन् 2015 सालदेखि मनाउन थालिएको हो। जान्छौँ त्यस्तै हामी प्रश्न नम्बर 31तिर। महानगरपालिकाका हुन कति थायी बासिन्दा हुनुपर्छ भनेर भनिएको छ। अप्सन हेर्न सक्नुहुन्छ। यसै उत्तर भन्नु भने अप्सन सी हुन्छ 5 लाख। जान्छु 32 नम्बरतिर। 32मा नेपालको कुल जनसङ्ख्यामा आर्थिक रूपले सक्रिय जनसङ्ख्याको हिस्सा कति प्रतिशत छ भनेर भनिएको छ। यसमा अप्सन हेर्नु होला र यसको सही उत्तर भन्ने भने तपाईँको अप्सन डी हुन्छ 63। जान्छौँ हामी प्रश्न नम्बर 33तिर। प्रश्न नम्बर 33मा भन्यो भने तपाईँको सन् 2018मा रसियामा आयोजित विश्वकप फुटबलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी को हुन् भनेर भनिएको छ। या अप्सन हेर्नुहोला र अप्सन हेरिसकेपछि एकछिन भिडियोलाई स्किप गरिकन हेर्नुहोला र यसको अप्सन सही उत्तर भन्यो भने अप्सन ए हुन्छ क्रिस्टियानो रोनाल्डो भनेर भनिएको छ। जान्छौँ हामी प्रश्न नम्बर 34तिर। प्रश्न नम्बर 34मा रहेको छ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 4 जना सभासद निर्वाचित हुने जिल्ला कतिवटा छन् भनेर भनिएको छ। अप्सन हेर्नुहोला र यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ 9। त्यस्तै तपाईँको 35 नम्बरमा हेर्नु भने the politics the constitution rhetoric on kingship नामक कृति कसले लेखेका हुन् भनेर भनिएको छ। यसको तपाईँहरू अप्सनलाई मनन गर्नुहोला र यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ अरस्तु। जान्छौँ हामी प्रश्न नम्बर 36तिर। प्रश्न नम्बर 36मा रहेको छ सन् 2019मा ब्राजिलमा आयोजित कोपा अमेरिका कपको उपाधि कुन देशले जित्यो भनेर भनिएको छ। यसको अप्सन रहेको छ अर्जेन्टिना र अप्सन बी पेरु र अप्सन सी ब्राजिल र अप्सन डी चिली। सही उत्तर भन्नु भने अप्सन सी हुन्छ ब्राजिल। जान्छु प्रश्न नम्बर 37तिर। 37 नम्बरमा भन्यो भने सन् 2022 सम्ममा बाघको सङ्ख्या दोबर गर्न सञ्चालन भएको अभियानलाई के नाम दिएको छ भनेर भनिएको छ। अप्सन हेर्नुहोला र यसको सही उत्तर भन्यो भने तपाईँहरूलाई यसको सही उत्तर तपाईँलाई कमेन्टमा जानकारी गराउनु पर्नेछ। 37 नम्बरको सही उत्तर तपाईँले कमेन्टमा जानकारी गराउनु होला। जान्छौँ हामी 29 नम्बरतिर। 29 नम्बरमा भनेको छ निम्नमध्ये कुन देशले सन् 2019मा उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गरेको छ? अप्सन ए पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र इन्डोनेसिया। यसो उत्तर भन्नु भने अप्सन ए हुन्छ पाकिस्तान हुन्छ। हाम्रो जान्छ प्रश्न नम्बर 40तिर। प्रश्न नम्बर 40मा रहेको छ, नेपालको पहिलो महिला रक्षा मन्त्री को हुन् भनेर भनिएको छ। अप्सन तपाईँहरू हेर्नुहोला, विद्यादेवी भण्डारी, साहना प्रधान, त्यस्तै सुजाता कोइराला, शैलजा आचार्य। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ विद्या भण्डारी। हामी जान्छौँ 46 नम्बरतिर। नेपाल इन्टरपोलको कति सदस्य राष्ट्र हो भनेर भनिएको छ। अप्सन बी सही उत्तर हुन्छ 100। जान्छौँ हामी 41 नम्बरतिर। तपाईँहरू यसको क्वेसन हेर्नुहोला। सन् 2022सम्ममा नेपालमा बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य छ भनेर भनिएको छ। यसको सही उत्तर हुन्छ 250। त्यस्तै हामी जान्छौँ प्रश्न नम्बर 42तिर। विश्वमा सबैभन्दा बढी अलैँचीको उत्पादन कुन देशमा हुन्छ भनेर भनिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अप्सन भारत, भुटान, नेपाल र चीन। यसको सही उत्तर भन्यो भने अप्सन सी हुन्छ नेपाल। जान्छौँ प्रश्न नम्बर 43तिर। नेपालको शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ, कसलाई भनिन्छ भनेर भनिन्छ। यसको अप्सन हेर्नुहोला। यसको सही उत्तर भन्ने भने तपाईँको बीपी कोइराला हुन जान्छ। गाउँपालिकामा न्यूनतम 5वटा वडा हुन्छन् भने अधिकतम कतिवटा हुन्छन् भनेर भनिएको छ। अप्सन ए हुन्छ 21वटा। त्यस्तै तपाईँहरू यसको 44-45 नम्बर हेर्न सक्नुहुन्छ। तपाईँको निम्नमध्ये कुन कार्यालयलाई विगत सम्म 2076 असार 4 मा नमुना सरकारी कार्यालय घोषणा गरेको भनेर भनेको छ। अप्सन हेर्नु होला। यसको सही उत्तर भन्नु भने कलङ्की मालपोत कार्यालय काठमाडौँ। जान्छौँ 46 नम्बरतिर। नेपालले सर्वप्रथम कुन देशसँग बिपा सम्झौता गरेको थियो? अप्सन हेर्नु होला। यसको सही उत्तर भन्नु भने फ्रान्स हुन जान्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 47मा हेर्नु भने प्रश्न नम्बर 47 हेर्नु होला। त्यस्तै 48मा हेर्नु भने तपाईँको एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो भनेर भनिएको छ। अप्सन ए जापान, अप्सन संयुक्त राज्य अमेरिका र इन्डोनेसिया, इन्डिया र चीन। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ जापान हुन्छ हाम्रो। जान्छौँ प्रश्न नम्बर 49तिर। टाइम पत्रिकाले सन् 2018को वर्ष व्यक्ति कसलाई छनौट गरेको थियो? अप्सन हेर्नुलाई यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए the guardians. त्यस्तै 50 नम्बरमा जान्छौँ हामी। 50 नम्बर भनेको छ अन्नपूर्ण हिमाल सर्वप्रथम आरोहण भएको सम्झनामा हरेक वर्ष कुन दिन अन्नपूर्ण दिवस मनाइन्छ भनेर भनिएको छ। अप्सन हेर्नु होला। यसको सही उत्तर भन्नु भने जुन हाम्रो 3 हुन्छ। जान्छु 51 नम्बरतिर। साझा प्रकाशनबाट प्रदान गरिने साझा पुरस्कार कहिलेदेखि दिन थालिएको हो भनेर भनिएको छ। अप्सन त्यसको मनन गर्नुहोला र अप्सन सी यसको राइट एन्सर हुन्छ 2026 सालदेखि, विगत सम्म 2026 सालदेखि। जान्छौँ हामी 52 नम्बरतिर। 52 नम्बर भनेको छ कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो भनेर भनिएको छ। यसको अप्सन हेर्नुहोला दाङ, बर्दिया, कैलाली र बाँके। यसको उत्तर भन्नु भने अप्सन ए हुन्छ दाङ हुन जान्छ। त्यस्तै प्रश्न नम्बर तपाईँहरू 53मा हेर्न सक्नुहुन्छ। 53मा के भनेको छ भन्दाखेरि डोनाल्ड ट्रम्प कुन पार्टीबाट राष्ट्रपति पदमा निर्वाचित भएका हुन् भनेर भनिएको छ। यसको अप्सन हेर्नु होला र यसको सही उत्तर भन्यो भने रिपब्लिकन पार्टी भनेर भनिएको छ। जान्छौँ 54 नम्बरतिर। अरस्तुका गुरुको नाम के हो भनेर भनिएको छ। यसको अप्सन मनन गर्नुहोला र यसको सही उत्तर भन्नु भने प्लेटो हुन जान्छ। ल, यहाँसम्म साथीहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। यदि भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।